अन्ततः लामो समयको रस्साकसीपछि विद्यालय शिक्षा विधेयक शिक्षा समितिबाट प्रतिनिधि सभामा पेश भएको छ। समितिका सभापति अमर बहादुर थापाले पेश गर्नुभएको विधेयक अग्रगामी भनिए पनि शिक्षक महासंघ र निजी विद्यालयका सञ्चालकहरू भने असन्तुष्ट रहेका छन्। साथै महासंघ र निजी विद्यालयका सञ्चालकहरूले आफ्नो मागहरू पूरा नभएको भन्दै चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। के के व्यवस्थाहरू छन् त संसदमा पेश भएको नयाँ विद्यालय शिक्षा विधेयकमा? आउनुहोस् एकैछिन चर्चा गरौँ। शिक्षा ऐन 2028 भन्दा नयाँ विद्यालय शिक्षा विधेयकमा भएका नयाँ व्यवस्थाहरू यस प्रकार रहेका छन्। कक्षा 4 देखि माथिका कक्षाहरूमा अध्यापन गर्ने विषयका लागि विषयगत शिक्षक हुने व्यवस्था गरिएको छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन नपाउने र सार्वजनिक विद्यालय बाहेकका विद्यालयले विद्यालयको स्तर तथा शुल्क निर्धारण सम्बन्धी राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र मात्र रही शुल्क लिन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै विद्यालयको प्रधानाध्यापकलाई विद्यालयको शैक्षिक, प्रशासनिक तथा व्यवस्थापकीय नेतृत्वको रूपमा विकास गरिने र शिक्षक सेवा आयोगबाट योग्यता पुगेका शिक्षकहरूमध्येबाट प्रतिस्पर्धाका आधारमा छनौट गर्ने व्यवस्था गरिएको छ। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा स्थानीय तहबाट, कक्षा 10 को अन्तिममा माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेश सरकारबाट र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन हुने गरी विभिन्न तहको परीक्षाको प्रबन्ध गरिएको छ। यस्तै अरू व्यवस्थामा सार्वजनिक विद्यालयमा रहेका शिक्षक र शिक्षक दरबन्दीलाई स्थानीय तहमा हस्तान्तरण हुने प्रबन्ध गरिएको छ। एक पटकको लागि शिक्षकलाई पाएक पर्ने प्रदेशमा दरबन्दी मिलान तथा हस्तान्तरण गरी सरुवा गर्न प्राथमिकता दिइने प्रबन्ध गरिएको छ। त्यस्तै कार्यरत राहत तथा अनुदान कोटामा कार्यरत शिक्षकहरू मध्येबाट पहिलो पटक रिक्त दरबन्दीको 60% सीमित प्रतिस्पर्धाको आधारमा र बाँकी 40% सिटमा खुल्ला प्रतियोगिताको आधारमा शिक्षक छनौट गरिने व्यवस्था गरिएको छ। राहत शिक्षक अनुदान कोटा, विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटा र शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षक र कक्षा 11 वा 12 मा अध्यापन गरिरहेका शिक्षकलाई प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत बाल विकास सहजकर्तालाई पहिलोपटक सञ्चालन हुने परीक्षामा भाग लिन उमेरको हद नलाग्ने व्यवस्था गरिएको छ। शिक्षक सेवा आयोगबाट सिफारिस भई आएको व्यक्तिलाई सम्बन्धित स्थानीय तहले नियुक्ति नदिएमा त्यस्तो दरबन्दी सम्बन्धित विद्यालयबाट कटौती गरी अर्को कुनै स्थानीय तहमा रहेको विद्यालयमा कायम गर्न सक्ने व्यवस्था गरिएको छ। खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने शिक्षकको पदमा उम्मेद्वार बन्न 21 वर्ष पुरा भई पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला तथा अपाङ्गता भएका उम्मेद्वारको हकमा 39 वर्ष ननागेको हुनुपर्ने व्यवस्था गरिएको छ। शिक्षकले पाउने तलब भत्ता मासिक रूपमा पाउने साथै तलब वृद्धि उस्तै प्रकृतिका अन्य सरकारी सेवाको समान हुने व्यवस्था गरिएको छ। शिक्षकले साबिकमा पाउँदै आएका बिदाका सूचीमा बेतलबी बिदा पनि थप गरिएको छ। शिक्षकको बढुवा गर्दा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने गरी तीन प्रकारबाट बढुवा गर्ने व्यवस्था गरिएको छ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा सबैभन्दा ज्येष्ठ शिक्षक र कार्यक्षमताको मूल्याङ्कनको आधारमा बढुवा गर्दा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने शिक्षकको बढुवा हुने गरी प्रबन्ध गरिएको छ। यसमा आन्तरिक प्रतियोगिताको लागि 20% कोटा, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको लागि 40%, त्यस्तै कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको लागि 40% कोटा छुट्याइनेछ। त्यसैगरी निश्चित प्रतिशत सिटमा अर्थात् 20% सिटमा आन्तरिक प्रतिस्पर्धाको आधारमा समेत शिक्षकको बढुवा हुने व्यवस्था गरिएको छ। शिक्षकलाई शिक्षण सिकाइ उपलब्धिमा केन्द्रित गराउन तथा शिक्षकको मूल्याङ्कन प्रणाली पारदर्शी बनाउन शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको 100 अङ्कमध्ये 60 अङ्क शिक्षक आफैले स्व मूल्याङ्कन गर्ने प्रावधान समावेश गरिएको छ। कुनै पनि शिक्षकलाई शिक्षक सेवा आयोगको परामर्श नलिई विभागीय सजाय नहुने र त्यस्तो सजायमा चित्त नबुझेमा प्रशासकीय अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था गरिएको छ। सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्ड बमोजिम विद्यालयका कर्मचारीको दरबन्दी रहने र शिक्षक सेवा आयोगको सिफारिसमा स्थानीय तहले नियुक्त गर्ने व्यवस्था समेत उल्लेख गरिएको छ। साथै कर्मचारीको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था स्थानीय तहको कानुन बमोजिम हुने तर प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी कानुन बनाउनु पर्ने व्यवस्था गरिएको छ। शिक्षा संकायमा अध्ययन गरिरहेको व्यक्ति मात्र शिक्षक बन्न पाउने व्यवस्थामा परिमार्जन गर्दै जुनसुकै विषय अध्ययन गरेको व्यक्तिले शिक्षक बन्न पाउने व्यवस्था गरिएको छ। तर त्यसको लागि भने शिक्षण अध्यापन अनुमति पत्र हासिल गरेको हुनुपर्नेछ। प्रत्येक विद्यालयले आफ्नो विद्यालयमा अध्ययनरत विद्यार्थीको व्यक्तिगत अभिलेख तयार गरी प्रत्येक 4 महिनामा र शैक्षिक सत्रको अन्त्यमा अभिभावक समक्ष पेश गरी पृष्ठपोषण भए सो समेत समावेश गरी राख्नुपर्ने व्यवस्था पनि उल्लेख गरिएको छ। आधारभूत तहको अन्तमा लिइने आधारभूत शिक्षा उत्तीर्ण परीक्षा, कक्षा 10 को अन्तमा लिइने माध्यमिक शिक्षा परीक्षा एसईई तथा माध्यमिक तहको अन्तमा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा लगातार 3 वर्षसम्म विद्यार्थीले उत्कृष्ट नतिजा प्राप्त गर्ने सार्वजनिक विद्यालयको शिक्षकलाई प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गर्ने व्यवस्था गरिएको छ। 2082 वैशाख 1 पछि नियुक्त हुने सबै शिक्षक योगदानमा आधारित निवृत्तिभरण योजनामा समावेश हुने व्यवस्था गरिएको छ। त्यसैगरी 2075 सालमा लिइएको परीक्षाबाट स्थायी नियुक्त भएका शिक्षकहरूको निवृत्तिभरण प्रयोजनका लागि सेवा अवधि अपुग हुने भएमा त्यस्तो अपुग अवधि थप गरी निवृत्तिभरण प्रदान गरिनेछ। 2082 वैशाख 1 गतेभन्दा अघि 40 वर्ष उमेर तोकिएको शिक्षकको निवृत्तिभरण हुँदा निवृत्तिभरणको लागि न्यूनतम सेवा अवधि अपुग हुने भएमा अपुग अवधि थप गरिने व्यवस्था पनि गरिएको छ। यिनै व्यवस्थाहरू विद्यालय शिक्षा विधेयकमा समावेश भएका छन्। तर भर्खर मात्र प्रतिनिधि सभामा पेश भएको सो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुग्दा केही संशोधन हुने सम्भावना पनि रहन्छ। त्यसैले केही संशोधनहरू अपडेट भएमा अर्को भिडियोमा जानकारी गराउनेछु। धन्यवाद।